नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम फेवा विशेष लिएर अहिले चाहिँ हामी पोखराको रङ्गशालामा आइपुगेका छौँ। पोखराको रङ्गशाला मात्रै नभइकन अहिले पोखरामै एउटा चर्चा चलिराखेको छ, भलिबल महाकुम्भ भइराखेको छ। टाइगर कप अफ ग्रुप नेपालले आयोजना गरेको यो छैटौँ संस्करणमा रहेको एनसिएल टाइगर कप 2082 चलिरहेको छ। अब केही दिन मात्र बाँकी छ र फाइनलतिर लागिरहेको यो टाइगर कपको आफ्नै चर्चा अनि परिचर्चा रहेको छ। मौसम प्रतिकूलताका कारण पनि यो टाइगर कप नरोकिकन आफ्नै लयमा अगाडि बढिराखेको छ। यसै विषयमा आयोजक टिमसँग बसेर हामी केही कुराकानी गर्न चाहन्छौँ। आउनुहोस्, कुराकानी गरौँ। हामीसँग टाइगर ग्रुप अफ नेपालका सदस्य पनि हुनुहुन्छ, डोलराज सर हुनुहुन्छ भनेदेखि यो टाइगर कपको चाहिँ उहाँ चाहिँ 2082 टाइगर कपको चाहिँ प्रचार प्रसारका संयोजक पनि हुनुहुन्छ भने यसै प्रतियोगिताका उपसंयोजक पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
यो अहिलेको टाइगर कप छ नि, 2082 टाइगर कप, यो अहिले भलिबलको महाकुम्भ पनि भनिन्छ होइन? समग्रमा अहिलेसम्म चाहिँ यो प्रतियोगिता कस्तो भइरहेको छ, यहाँको अनुभव बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई यो अवसरको लागि। हामीले आयोजना गरेको यो प्रतियोगितालाई महत्त्व दिएर यहाँले जुन खालको यहाँको मिडिया मार्फत हाम्रा जानकारीहरू गराउने अवसर दिनुभयो, हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी यो टाइगर कप भलिबल भनेपछि अहिले अन्तर्राष्ट्रिय लेभलको यो टुर्नामेन्ट गर्ने भनेको नेपालमै टाइगर ग्रुप मात्रै हो।
हो।
काठमाडौँमा पनि अरू ठुला अन्तर्राष्ट्रिय ती नियमित हुने भलिबलहरूभन्दा अरू कुनै पनि त्यस्ता इन्स्टिट्युसनहरू छैनन्।
आहा आहा
हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा क्लब च्याम्पियनसिप यो ठुलो धनराशि खर्च गरेर ठुलो पुरस्कार राशिको व्यवस्था गरेर हामीले चाहिँ यो प्रतियोगिता आयोजना गर्ने गर्छौँ।
आहा
र दर्शकहरूले हामीलाई अत्यन्तै माया गरेर, अरू शुभेच्छुकहरूले माया गरेर, स्पोन्सरहरू जो जसले हामीलाई साथ सपोर्ट गर्नुभएको छ, हामी सबैप्रति आभारी छौँ।
आहा
सबैजनाले चाहिँ हामीलाई सकारात्मक हिसाबले नै प्रतिक्रिया दिइराख्नु भएको छ। र विशेष गरी हिजो हामीले प्रतिकूल मौसमको कारणले राम्रा गेमहरू थिए, हिजो टिमहरू पनि राम्रो चारवटा म्याचहरू हामीले यो कभर्ड हलमा गर्नुपर्ने अवस्था भयो।
आहा
त्यो चाहिँ प्रतिकूल मौसमको कारणले उहाँहरूको दर्शकहरूमा के रहेछ भने त्यो गेम रोकिन्छ पानी आएको कारणले र आज हेर्न पाइन्छ भन्ने रहेछ।
आहा
त्यो हामीले छोटो सूचनामा चाहिँ त्यहीँ गरिहाल्यौँ। फेरि त्यो गेमहरू कस्तो हुँदो रहेछ भने अन्तर्राष्ट्रिय गेमहरू, अन्तर्राष्ट्रिय टिकटहरू, खेलाडीहरू मालदिप्सदेखि अरू पाकिस्तानदेखि खेलाडीहरू आएका छन्।
आहा
हामीले त्यो म्याच सारेर अर्को दिन 17लाई 18 गते हामी फाइनल गर्न नसक्ने, धेरै टिकटहरू सार्नुपर्ने, धेरै व्यवस्थापनहरू गर्नुपर्ने भएपछि अब जसरी पनि गर्नुपर्ने भएको हुनाले हामीले कभर्ड हल गऱ्यौँ।
आहा
ती गेमहरू हेर्न पाएनौँ भन्ने अलिकति गुनासो छ। त्यो प्रतिकूल मौसमको कारणले हामीले जसरी पनि गर्नुपर्ने भएको भएर गऱ्यौँ, नत्र भने अब अहिले नै दर्शकहरूको उल्लेख्य उपस्थिति छ, साथ सपोर्ट छ।
आहा आहा आहा
अरू हामीलाई शुभेच्छुक महानुभावहरू जो जसले स्पोन्सर गरेर प्रतियोगितालाई यहाँसम्म ल्याइ पुर्याउनको लागि आफ्नो प्रत्यक्ष परोक्ष रूपमा स्वदेशमा रहेर विदेशमा रहेर धेरै सहयोग हामीलाई प्राप्त भएको छ। सबैप्रति हामी हार्दिक धन्यवाद, आभार व्यक्त गर्छौँ। र यहाँहरूको यस्तै साथ सपोर्ट मायाको कारणले गर्दा हामीले आगामी वर्षहरूमा पनि यो प्रतियोगितालाई अहिले भएका कमी कमजोरीहरू सच्याएर अझ राम्रो बनाउँदै जाने, सातौँ संस्करण हाम्रो अझ योभन्दा भव्य बनाउने, आठौँ संस्करण योभन्दा राम्रो बनाउने भन्ने हाम्रो लक्ष्य छ र हामी त्यही लयमा छौँ। सबैले साथ सपोर्ट गर्नुभएको छ, सम्पूर्णप्रति हामी हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछौँ।
डोलराज सर, यो समग्रमा दर्शकको उपस्थिति राम्रो छ भनेर यहाँले जानकारी गराइसक्नु भएको छ। मौसमका प्रतिकूल पनि हिजो अलिकति दर्शकको त्यति उल्लेखनीय सहभागिता भएन र त्यो गेम आज हेर्न पाइन्छ भन्ने कुरा पनि यहाँले जानकारी दिनुभयो। अब चाहिँ कुरा गरौँ टिकटको कुरा गरौँ होइन। कतिपयलाई अब भनौँ न टिकट रेट के छ न ग्रान्ड फाइनलसम्म अथवा अन्तिम संस्करणसम्म चाहिँ यसको बढ्ने हो कि भन्ने पनि एउटा जिज्ञासा हुनसक्छ, यहाँलाई जानकारी होला होइन, त्यसको विषयमा पनि खुलाइदिनुहोस् न।
यस्तो छ, हामीले 300 रुपियाँबाट फर्स्ट म्याच हामीले 300बाट सुरु गरेका थियौँ र पछि हामी 400 बनाएर आजको म्याच हामीले 500 रुपियाँ गरेका छौँ। र फाइनल कति बनाउने भन्ने अहिले फिक्स भइसकेको छैन। हामी फेरि सेमी फाइनलको आजसम्म 500 छ।
आजसम्म 500 छ।
अब भोलिको सेमी फाइनल र पर्सिको फाइनलको पनि हामी आज भरे बेलुका मिटिङ गरेर हामी छलफल गर्छौँ। अब भोलि पनि एकदम रोमाञ्चक गेम छ, पर्वत भलिबल क्लब र चाहिँ गण्डकी प्रदेश भलिबलको बिचमा एकदम चाहिँ भनौँ फाइनल जस्तै प्रतियोगिता हो भोलिको। दुवै टिममा पाकिस्तानी खेलाडीहरू छन्, दुवै टिम चाहिँ उत्कृष्ट खेलाडीहरूले भरिएको छ। भोलिको गेम पनि हाम्रो त्यत्तिकै रोचक हुनेछ र पर्सि फाइनल पनि फेरि त्यस्तै रोचक हुनेछ। त्यही भएर हामी आज हाम्रो समीक्षा बैठक छ, अहिले केही बेरमा हामी समीक्षा बैठक गरेर अनि त्यो भोलि र पर्सिको टिकटको दर हामी फाइनल गर्छौँ।
अहिलेसम्म कति टिम भयो होला, अब कति टिम बाँकी छ होला?
के
यो जुन टिमहरू खेलाइराख्नु भएको छ नि, अब चाहिँ कति टिम बाँकी छ?
होइन, टिम त सबै लिगको एउटा गेम मात्रै बाँकी छ पुरुषको, अरू महिलाहरूको लिग सकियो। महिलाहरूमा तेस्रो पनि छुट्याइसकियो होइन। थाइल्यान्ड क्विन्सले तेस्रो स्थान प्राप्त गर्यो। अब फाइनल भोलि हुँदैछ। टिपटप न्यू डायमन्ड
भोलि ठ्याक्क कति बजे फाइनल छ महिलाको चाहिँ?
महिलाको फाइनल टिपटप न्यू डायमन्ड र नेपाल पुलिसको महिला बिच बिहान 11 बजे यही रङ्ग यहीँ हुनेछ, हाम्रो स्टेडियममा हुनेछ। र 1 बजे चाहिँ पुरुषहरूको अन्तिम लिग हो, त्यो पर्वत भलिबल क्लब र गण्डकी प्रदेशको बिचमा 1 बजे यही रङ्गशालामा भोलि दुईवटा म्याच मात्रै हुन्छ हाम्रो। दुवै म्याचहरू फाइनल सरहका म्याचहरू छन्। सबैलाई हामी यही मिडिया मार्फत अवलोकन गरेर भरपुर आनन्द लिन स्टेडियममा आउनको लागि हामी आग्रह पनि गर्दछौँ।
डोल्डा सर, जसो दर्शकको उल्लेखनीय सहभागिताको कुरा गर्नुभयो, अघिल्लो वर्ष र अहिलेको वर्षमा चाहिँ घटबड केही छ कि छैन?
यस्तो छ, अघिल्लो वर्ष यसपल्ट हामीले मालदिप्सबाट ल्याएको राष्ट्रिय टिमको खेल अलिकति उहाँहरूको चाहिँ खेलाडीको इन्जुरीको कारणले र अन्तिम समयमा आउन खोजेको खेलाडी आउन नसकेको कारणले त्यो टिम अलि राम्रो भएन, हामीले फिल गरेका छौँ। त्यो मालदिप्सको एउटा मात्रै त्यो हो, नत्र भने अरू टिमहरू महिलाको एउटा टिम त्यो हिमालयन टिम पनि हामीले अन्तिम समयमा आएर उहाँहरूले गर्न सक्नु भएन। 5 टिम भयो महिलाको, नत्र 6-6 टिमको तयारी हो। नत्र भने समग्रमा अब हिजोको कारणले गर्दा यस वर्ष चाहिँ टिकटको र उल्लेखनीय हिजो दिन त्यत्रो ठुलो नै भएपछि यस वर्ष कम हुने त अवश्य भयो, तर तुलनात्मक रूपले विगतका दिनहरू जस्तै यो दिनमा त्यस्तो कम चाहिँ छैन।
भयो, कम चाहिँ छैन। उल्लेखनीय सहभागिता पनि छ र दर्शकहरू कतिपय पटक हामीले सुनेका पनि छौँ, हेरेका पनि छौँ, प्रत्यक्ष हामीले देखेका पनि छौँ। देशै बाहिरबाट आउने पनि छ सहभागी। यहाँहरूलाई सहयोग पनि देशबाट मात्रै नभएन विदेशबाट पनि छ।
छ। हामीलाई अहिले यो प्रतियोगिता सम्पन्न गर्नको लागि टाइगर ग्रुपको सदस्य नै हुनुहुन्छ पोर्चुगल शाखाको संयोजक वकिल केसी पोर्चुगलबाट आउनुभएको छ, नवीन गुरुङ जापानबाट आउनुभएको छ, उहाँ गण्डकी प्रदेश भलिबल सङ्घको अध्यक्ष नै हुनुहुन्छ। त्यस्तै क्यानाडाबाट त्यहाँको हाम्रो संयोजक भूपेन्द्र भण्डारीले त्यहाँबाट आर्थिक सङ्कलन गरेर हामीलाई सहयोग गर्नु, विदेशबाट धेरै, जापानबाट धेरै देशहरूबाट, युकेबाट पनि साथीहरूले, हङकङदेखि पनि सहयोग गर्नुभएको छ।
युकेदेखि हङकङदेखि पनि हुनुहुन्छ।
त्यो उहाँहरू शुभेच्छाले हामीले गरेको कार्यक्रमलाई तपाईँहरूले राम्रो गर्नुभयो। प्राइभेट सेक्टरबाट भनौँ न, एउटा क्लब लेभलबाट हामीले यत्रो ठुलो टुर्नामेन्ट गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई लिएर आएर जुन यो अवसर पनि हो, जस्तै तपाईँले यो इन्टरभ्यू लिनुभयो भने टिपटप न्यू डायमन्डको पुलिसको अरू कोचहरूलाई सोध्नुभयो भने हामीले गरिदिएको कारणले यी खेलाडीहरूले अन्तर्राष्ट्रिय खेलाडीसँग आफू खेल खेलेर अनुभव लिने अवसर पनि पाए। भोलि यसरी विदेशमा खेल्न जाँदाखेरि हाम्रो राष्ट्रिय टिमहरू जाँदाखेरि उनीहरूले एक प्रकारको उनीहरूलाई अनुभव पनि हुने अवसर भयो होइन। यो सबै कुराहरूले गर्दाखेरिमा उहाँहरूले चाहिँ ल है ठिक छ तपाईँहरूले गरेको अगाडि बढ्नुहोस् भनेर हामीलाई साथ सपोर्ट गर्ने, शुभेच्छा गर्ने धेरै हुनुहुन्छ र यो प्रतियोगितालाई सफल बनाउन स्वदेशबाट मात्र होइन विदेशबाट पनि प्रशस्त सहयोग हामीलाई आएको छ। विगतमा पनि हामीले यो पनि हामीले फेरि 90 दिनभित्र आर्थिक आय व्यय सार्वजनिक गरेर हामीलाई यति आम्दानी भयो, यो यो चिजमा खर्च गऱ्यौँ भने हामी ट्रान्सपरेन्ट गर्छौँ। विगतमा हामी टाइगर ग्रुप नै पहिलो संस्था हो, रङ्गशालामा भएको जुन कार्यक्रम पनि हामी एकदम इन टाइममै हामी खर्च सार्वजनिक गर्छौँ अनि हाम्रो पारदर्शी छ। त्यो देखेपछि उहाँहरूले राम्रो गरेछ, ट्रान्सपरेन्ट छ भने सहयोग पनि हामीलाई त्यसरी नै प्राप्त भइरहेको छ।
अब अन्ततिर छौँ, कुराकानी गरौँ। कति बजे यो गेम स्टार्ट हुन्छ? अझै पनि हेर्न आउने, किनकि फाइनल छ, फाइनलमा अलिकति चाप पनि बढ्छ, मान्छेलाई अलिकति इन्ट्रेस्ट पनि बढ्छ होइन।
हो।
यति बेला थुप्रै फेवा टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई त्यो इन्ट्रेस्ट लाग्न सक्छ। कति बजे स्टार्ट हुन्छ र ठ्याक्कै कति बजे सकिन्छ त्यो चाहिँ खुलाइदिनुहोस् न।
हाम्रो भोलि अब हामी आज सातौँ दिनसम्मको म्याचहरू सकियो होइन, भव्य रूपमा सम्पन्न भएको छ। भोलि हाम्रो महिलातर्फको फाइनल हो शुक्रबार 16 गते, भोलि बिदाको दिन पनि छ। ठिक 11 बजे यहीँ सुरु हुन्छ महिलाको फाइनल, 11 बजे सुरु हुन्छ र पुरुषको लिगको अन्तिम भनेको पर्वत भलिबल क्लब र गण्डकी प्रदेश भलिबल सङ्घको बिचमा ठिक 1 बजे सुरु हुन्छ। त्यो सकिने चाहिँ के भन्छ, पाँचौँ सेटमा गयो भने अलिकति लम्बिन सक्छ, नत्र 2 घन्टाको गेम हो।
लम्बिने, नभए।
1 बजे सुरु भयो, 3 3:30, ढिलो भयो 4 बजेसम्ममा त सकिसक्छ।
एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाइयो। अमूल्य समय दिनुभयो यहाँले, किनकि टाइगर ग्रुप भनेको चाहिँ हाम्रो गण्डकी प्रदेशमै जन्मिएको संस्था, त्यसमा पनि इन्टरनेसनल लेभलले यसले नाम कमाइसकेको छ।
हो,
हामीसँग जोडिएको यो संस्थालाई हामीले यसरी प्रत्यक्ष निहाल्न पाउँदा अथवा हाम्रो टेलिभिजनबाट प्रत्यक्ष हामीले चाहिँ नि यहाँहरूसँग सहकार्य गर्न पाउँदा हामीलाई एकदमै खुसी पनि लागेको छ। आगामी दिन बाँकी नै छ, अझै 2 दिन 3 दिन बाँकी छ होइन। त्यो बाँकी रहेको दिनको लागि पनि हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको टिमको तर्फबाट हार्दिक शुभकामना पनि भन्न चाहन्छौँ र हार्दिक बधाई पनि दिन चाहन्छौँ।
धन्यवाद रोजी म्याडम, फेवा टेलिभिजन टिम सम्पूर्णलाई हाम्रो यो कार्यक्रमलाई महत्त्व दिएर यहाँले चाहिँ यो हाम्रा कुराहरू राख्ने, दर्शकहरूलाई जानकारी दिने अवसर दिनुभयो। यसको लागि यहाँलाई फेरि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँहरूले विगतमा गरे जस्तै साथ सपोर्ट माया सद्भाव गरेर आएर अझै 2 दिन छ, अझै इम्पोर्टेन्ट महत्त्वपूर्ण खेलहरू, एकदम रमाइलो रोचक खेलहरू हुन गइरहेका छन्। यहाँहरू भोलि इन टाइममा 11 बजे नै आएर भोलि र पर्सिका फाइनलसम्मको खेलहरू हेरेर भरपुर मनोरञ्जन लिनको लागि म सम्पूर्णलाई चुलै निम्तो भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय टाइगर ग्रुप।
हस्, धन्यवाद।
हस्।
हामीसँग टाइगर ग्रुप अफ नेपालका सचिव हुनुहुन्छ, डिबी सर हुनुहुन्छ भनेदेखि यो टाइगर कप 2082 को चाहिँ सचिवालय प्रमुख पनि हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुँदैछ?
समग्रमा हिजो मौसमको प्रतिकूलताले गर्दाखेरि अब यो प्रकृतिसँग कसैको केही पनि नलाग्ने नै भयो। त्यो एउटा दिनले हामीले इन्डोरमा खेलाउनु पर्यो र दर्शकहरूको उपस्थिति पनि न्यून रह्यो। त्यो दिन, हिजोको दिन एउटा भवितव्य नै रह्यो र अब आजबाट मौसम पनि प्रतिकूल सुधार हुँदैछ र आज हाम्रो यो सातौँ दिनको खेलहरू पनि सम्पन्न भइसकेका छन् र भोलिसम्म अब एउटा विभागीय टोली महिलातर्फको र एउटा पब्लिक टोली टिपटप न्यू डायमन्ड टोली महिलाको फाइनल खेल्दैछ 11 बजे र भोलि पुरुषतर्फको अन्तिम लिग खेल आयोजक को प्रदेश भनौँ गण्डकी प्रदेश भलिबल सङ्घ र पर्वत जिल्ला भलिबल सङ्घको बिचमा अन्तिम खेल हुँदैछ र त्यो दुवै टिममा विदेशी खेलाडीहरू छन् र त्यो अति नै इम्पोर्टेन्ट, दुवै टिमलाई महत्त्वपूर्ण म्याच छ। आजको खेलले पुलिसले आफ्नो अङ्क 10 बनाइसकेको छ र दुवै टिमको समान 9-9 अङ्क छ। त्यसले गर्दा पनि दुवै टिमको एकदमै भोलि आफूलाई अब कुन रणनीतिमा खेल्ने हो टिमले खेल्छन्, तथापि हामीलाई चाहिँ दुवै टिमको उत्कृष्ट प्रदर्शन रहोस् भन्ने नै हो आयोजकलाई। र अहिलेसम्म आइरहँदा दर्शकहरूको एकदमै उल्लेखनीय साथ छ र तपाईँहरू जस्तो मिडियाको यहाँहरूले जुन गत वर्ष अहिलेसम्मको संस्करणमा यहाँहरूले जुन माया दिएर हामीलाई एकदमै साथ र सहयोग गरेर यो प्रतियोगिताको बारेमा प्रचार प्रसार गरिदिनु भएको छ, त्यसको नै मुख्य उपलब्धि हो यो चाहिँ।
दिप सर, जस्तो भोलि चाहिँ महिलाको फाइनल छ होइन, अब बाँकी चाहिँ पुरुषतर्फ चाहिँ कतिवटा टिम बाँकी छ, कुन कुन बाँकी छ, सरसर्ती खुलाइदिनुहोस् न।
अब हामीले महिलाको आज तेस्रो गऱ्यौँ र यो यहाँलाई भनौँ, यो हामीले गत वर्ष सँगै गर्थ्यौँ। यो वर्ष चाहिँ नेपाल पुलिस क्लब फाइनलमा पुग्यो र नेपालको तर्फबाट नेपालको महिला टिम चाहिँ काबा खेल्नलाई फेब्रुअरी 2 मा मालदिप्स जाँदैछ। ऊ समग्र देशको प्रतिनिधित्व गरेर जाने भएकोले हामीसँग भोलि नै महिलाको पुरुष टिमलाई फाइनल खेल्नुपर्ने हाम्रो बाध्यता रह्यो। र भोलि चाहिँ हाम्रो अब पुरुषको अन्तिम लिग अब गण्डकी प्रदेश र पर्वत जिल्लाको हुन्छ र पर्सि चाहिँ हामी पुरुषको थर्ड प्लेस र फाइनल चाहिँ हामी पर्सि गर्छौँ।
दिप सर, जस्तो अघिल्लो वर्ष 6 टिम थियो महिला, अहिले चाहिँ 6 टिम भएन।
एकदमै यहाँले हामीले पत्रकार सम्मेलनमा पनि जानकारी गरायौँ। हाम्रो अन्तिम अवस्थामा जो गत वर्षको महिला विजेता डिफेन्डिङ च्याम्पियन टाइगर ग्रुपले टिम बनायो र जसको सदस्य र नेपाली राष्ट्रिय महिला टिमको कप्तान अरुणा शाहीले नेतृत्व गर्नुभएको थियो र यो टुर्नामेन्ट खेल्नलाई उहाँ अस्ट्रेलियाबाट पनि आउनुभयो र हामीले टिम तयारी गरि नै रहेको थियौँ। तर त्यो टिमबाट खेल्ने 3जना विदेशी खेलाडीहरू अन्तिम अवस्थामा नआउने जानकारी प्राप्त भयो र त्यो खेलाडीहरू नआउने भएपछि अरुणा शाहीको नेतृत्वमा बन्ने टिम प्रतियोगितामा अन्तिम अवस्थामा सहभागी हुन सकेन।
सहभागी भयो।
तसर्थ हामीले महिलाको 5 र पुरुषको 6 टिमै बनायौँ।
जस्तो दिप सर, जस्तो जसरी अन्तिम अवस्थामा आएर भनौँ न टिम क्यान्सल हुन्छ, त्यसले अलिकति असर त पर्छ नै आयोजक टिमलाई होइन। र दर्शकको सहभागिता कस्तो छ? हिजोको दिनको चाहिँ मौसम प्रतिकूलताको त कुरै नगरौँ होइन, मौसमसँग हामी कसैले पनि जुझ्न सक्दैनौँ, तर समग्रमा दर्शकको चाहिँ उपस्थिति कस्तो छ, दर्शकको प्रतिक्रिया कस्तो छ? यहाँले त भनौँ न यहाँ सचिव होइन, सम्पूर्ण कार्यक्रम यहाँले नै ह्यान्डलिङ गरिराख्नु भएको छ, त्यसको भनौँ न अवस्था, अहिलेको अवस्था कस्तो छ? पोहोरको र अहिलेकोमा चाहिँ फरक के छ?
होइन, निश्चित रूपमै अब हामीले गत वर्ष एनसेल नै हाम्रो मुख्य प्रायोजक थियो भने यो वर्ष नि एनसेल नै रहेको छ र यो वर्ष प्रतियोगिताको हाइट चाहिँ अब माल्दिभ्सबाट राष्ट्रिय टिम आयो, उसको स्तर त्यो आफ्नो ठाउँमा रह्यो। थाइल्यान्ड्सबाट टिम आयो, अहिले तेस्रो स्थान रह्यो। र उनीहरूको चाहिँ के भने अब यहाँलाई हामीले भन्नुपर्छ, उनीहरू सबै इन्डोरमा खेल्ने हो।
हो।
आउटडोरमा खेल्दा यहाँको मौसमसँग यो खेल मैदानसँग एडजस्ट हुन नै उनीहरूलाई समय लाग्ने, तथापि पनि उनीहरूको खेल उच्च स्तरीय रह्यो। र यो खेललाई अहिले प्रत्यक्ष रूपमा अवलोकन गर्नको लागि माल्दिभ्सबाट नै काबाको प्रेसिडेन्ट नै आउनुभएको छ, वा अस्ति नै आउनुभयो, उहाँ फाइनलसम्म रहनुहुन्छ। र यो प्रतियोगितालाई भोलि फाइनलमा नेपाल प्रहरीको चिफ नै दानबहादुर कार्कीज्यू नै भोलिको प्रमुख अतिथि हुनुहुन्छ। अरू अन्य विशिष्ट अतिथिहरू काठमाडौँबाट विभिन्न ठाउँबाट आउनुभएको छ र यो खेल हेर्नलाई विभिन्न जिल्लाबाट अहिले चाहिँ हाम्रो टिकटिङ पार्टनर नै यति एयरलाइन्स छ र उहाँले विशेष छुट दिनुभएको छ। त्यो छुटको सदुपयोग गरेर कतिपय दर्शकहरू पनि आइरहनु भएको आउनुभएको छ।
पोखरा बाहिरबाट।
र समग्रमा यो टिमको स्ट्यान्डर्ड जस्तै अहिले विदेशी टिम गण्डकी प्रदेश र पर्वत जिल्ला भलिबल सङ्घबाट सम्मिलित खेलाडीहरूको स्तर धेरै राम्रो छ, धेरै अनुशासित छन्। हामीले ती खेलाडीहरूको खेल स्तर पनि हेर्नुपर्ने हुन्छ र त्यो खेलाडीहरूबाट के चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भने नेपाली खेलाडीहरूको स्ट्यान्डर्डलाई अझ त्यो प्रतिभालाई प्रखर गर्नको लागि त्यस्ता खेलाडीहरूबाट हामीले सिक्ने हो।
हजुर।
र मैले यहाँ भनौँ त्यो थाइल्यान्ड क्विन्सको टिम खेलमा हार जित आफ्नो छ, हार आफ्नो ठाउँमा रह्यो, तर हार सँगसँगै केही सिकाइहरू पनि सिक्नुपर्छ। त्यो सिकाइ थाइल्यान्डको टिमबाट सिकौँ। म त समग्र भन्छु उहाँहरूको खेलको स्तर एउटा ठाउँमा रह्यो, तर अनुशासन चाहिँ हामीले सिक्नुपर्छ त्यो टिमबाट। र आगामी दिनमा यो हामी चाहौँ छैटौँ संस्करणसम्म आइरहँदाखेरि हामीले यो स्तर वृद्धि गरेको नै छौँ। तथापि पनि दर्शकको साथ नै हो, टिकट काटेर बिहानदेखि बेलुकासम्म बसिदिनुहुन्छ र यो टिकटको जुन हामीलाई उपस्थितिले ऊर्जा मिलेको छ त्यसले चाहिँ हामीलाई आत्मसन्तुष्टि मिलेकै छ।
डिबी सर, हामी लगभग अन्त्यतिरै छौँ। अन्त्यमा एउटा एकदमै रोचक लागेको कुरा राख्न चाहेँ मैले। अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ हामीले विशेष गरी फ्रन्ट लाइनमा चाहिँ तपाईँको वृद्धहरूलाई चाहिँ भनौँ अलिकति उमेर पुगेका बुबाहरूलाई प्रशस्त मात्रामा देख्न पाइयो। त्यसको राज चाहिँ के होला?
होइन, एकदमै हाम्रो यो संस्थाका अध्यक्ष आदरणीय नारायण शर्माज्यूले पहिलो संस्करणदेखि नै ज्येष्ठ नागरिक फरक क्षमता भएका महानुभावहरूलाई निःशुल्क हेरौँ, किनभने हामी पनि भोलि त्यो स्टेजमा पुग्नुपर्छ र उहाँहरूलाई सम्मान गरौँ र उहाँहरूलाई छुट्टै स्थान बनाएको छौँ। अनि उहाँहरूलाई हामीले बिहान र दिउँसो
चिया।
चिया कुकिजहरू दिन्छौँ र उहाँहरूको आशीर्वाद हामीलाई प्राप्त भइरहेको छ है, उहाँहरूले आशीर्वाद दिनुहुन्छ, त्यो नै हाम्रो लागि ठुलो सम्पत्ति रहेको छ। अर्को कुरो हामीले यहाँनिर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको लागि छुट्टै रो पनि बनाइदिएका छौँ। किन भन्दा खेलाडीहरू राष्ट्रिय गहना हुन्, उहाँहरूको हिजोको त्यो बेलाको पसिना र त्यो बेलाको राज्यलाई दिनुभएको पदकलाई हामीले सम्मान गरेको छौँ। र यहाँले भने जस्तै हामीले पत्रकारज्यूहरूको लागि छुट्टै रो बनाइदिएका छौँ। र यो प्रतियोगिताको विशेष भनेकै हामी गर्वको साथ भन्छौँ, यो सायद नेपालमा कहीँ पनि छैन होला, ज्येष्ठ नागरिक फरक क्षमता भएको महानुभावहरूलाई हामीले सम्मान र मान दिएको छौँ। यो नै उहाँहरूको लागि त्यो स्थान रह्यो भने उहाँहरूले दिने आशीर्वाद चाहिँ हाम्रो लागि ऊर्जावान भनेको छ।
पक्कै पनि डिबी सर, किनकि अहिले चाहिँ सरसर्ती हेर्दा सुरु सुरुमा एक रोमा देखिनुहुन्थ्यो ज्येष्ठ नागरिक भने अहिले दुई रो तिन रोसम्म पनि हामीले देख्न पायौँ। आशीर्वादको त कुरा छँदैछ, उहाँहरू खुसी नै हुनुहुन्छ र बिहानदेखि बेलुकासम्म एकै ठाउँमा बसेर ननस्टप निहालिरहनुहुन्छ अनि हुटिङ दिइराख्नुहुन्छ। यो हिसाबले पनि मैले यहाँलाई यो प्रश्न राख्न चाहेँ। र समग्रमा यहाँहरूले जसरी एउटा क्लबबाट चाहिँ स्थापना गरेको यो टाइगर कप अहिले इन्टरनेसनल लेभलमै चर्चा पाउन सफल भएको छ। देशबाट मात्रै नभइकन विदेशदेखि पनि यसकै लागि भनेर मान्छे टिकट काटेर हेर्नको लागि यसैको लागि आएको भन्ने कुरा हामीले प्रत्यक्ष दर्शकसँग पनि यो कुराकानी लिइसकेका छौँ। एकदमै खुसी लागेको छ। यहाँहरूको सफलता छँदैछ, सफलता भइरहेको छ र आगामी दिनको लागि पनि हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट हार्दिक हार्दिक एकदमै भव्यताका साथ सफल रहोस् शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद। यो समय र साथ सदा नै थियो।
अझ पनि प्रगाढ रहिरहोस् फेवा टेलिभिजन र टाइगर ग्रुपको बिचमा र यहाँको लोकप्रिय टेलिभिजन मार्फत पुनः एकचोटि भोलि हुने फाइनल खेल र पर्सि हुने फाइनल खेलमा सम्पूर्ण श्रोताहरू जो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई म चुलै निम्तका साथ भलिबल खेल मैदानमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। कार्यक्रममा हामीले जानकारी दिइसकेका छौँ। टाइगर ग्रुप अफ नेपालका सचिव डिबी सरसँग पनि कुराकानी गऱ्यौँ भने टाइगर ग्रुप अफ नेपालका सदस्य डोला सरसँग पनि हामीले कुराकानी गऱ्यौँ। हामीले कुराकानीमा जानकारी लिइसकेका छौँ कस्तो भइराखेको छ, दर्शकको उपस्थिति कस्तो छ, दर्शकको प्रतिक्रिया कस्तो छ अनि खेल कस्तो भइराखेको छ भन्ने कुरामा हामीले जानकारी दिएका छौँ। समग्रमा हामी फाइनलसम्म रहनेछौँ र फाइनलमा पनि कस्तो भयो र भोलि मात्रै रहने महिलाको पनि फाइनल रहेको छ भने पर्सि पुरुषतर्फको पनि फाइनल रहेको छ। हामी सम्पूर्ण जानकारी दिने बाचासहित कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।